यो घटना दुर्घटना भइहाल्यो भने त यत्रो मान्छेको ज्यान त जोखिममा जान्छ भाइ। भनेको काम पो गर्नु पऱ्यो त, सबैले सबै काम गरेर त भएन। यो पछि थप्या हो क्या?
पछि ए सही साहब बिल बुकमा हेर्नु त यो कति थपेको छ, के के थपेको पछि
बिलबुक हेरेपछि देखिन्छ सब टप काम छ यो सब टप छ कि छैन?
यो बुक देखाउनु भाइ, यता देख्नु। यातायातको हाल्नु छ भाइ।
मोडिफाई छ यो।
यहाँ हेर्नु, यहाँ देखाउनु यसो, यहाँ माथि त्यो गाडीलाई टिक काटेर छिटो पठाइदिनु भन्नु न, त्यसलाई लामो नरोक्नु न।
दुवै सबै लाइसेन्स हुन्छ सर, त्यहाँ काट्नु
काटिदिनु भयो?
24 घन्टे काटिदिनु भएन?
भाइ भाइ तपाईँले त यो राख्न मिल्दो रहेछ नि त, किन राखे?
तपाईँको आफ्नै हो गाडी? तपाईँको आफ्नै हो? साउजी आफै हो? साउजी आफै हो तपाईँ? ए
तपाईँकै हो?
फलफुल चोकभन्दा अलिकता पूर्वपट्टि, फलफुल चोकभन्दा अलिकता पूर्वपट्टि छौँ हामी।
तपाईँले यो त यातायात व्यवस्था कार्यालयबाट अनुमति लिएर मात्रै राख्नु हेलो,
ए हामी अनुगमन गर्दैछौँ कि सिडिओ अफिसबाट र यहाँ एसपी सर हामी दुवैजना यहाँ आएर यहाँ अनुगमन गर्दैछौँ हामी।
खै सब टप कसले हाल्न लाग्यो तपाईँलाई?
अहिले चाहिँ काट्ने कुरा अब जरिमाना परिहाल्यो। अहिले फेरि अब के दुःख दिए भन्ने हुन्छ।
कति हजार जरिवाना पर्छ यो?
यो 15,000मा पर्छ।
15,000। ल यो 15,000को जरिवाना है, टिप्नु भएको छ होइन?
सर तपाईँको बसलाई मैले
यो 15,000को जरिवाना। यो सबै त्यहाँ रेडी बनाउनु, ठिकै छ। ल भाइ, ए भाइ सुन्नुहोस् यता प्लिज है, तपाईँले जे जे
हजुर
7देखि 15मा पर्छ है।
गर्नु छ स्वीकृति लिएर गर्नु।
तपाईँ 7देखि 15,000 जरिवाना पर्छ है यसमा।
कसरी
तपाईँले यो बनाउनु कसले अनुमति दियो?
स्वीकृति नलिकन हाल्नुभयो नि, स्वीकृति लिएर गर्नुहोस् न।
कसले अनुमति दियो?
हामी स्वीकृति दिने अफिसै खोलेर बसेको छ त सरकार।
तपाईँलाई यो हो, कसले अनुमति दियो?
यो तपाईँले आफ्नो निजी मोडिफाई गर्नुहोस् न कि।
खै त्यत्रो दिउँसो नै के अरे चलिरहेको थियो के अरे अरू दिन चेकिङ हुँदाखेरि पनि हेर्नु भएको थियो ल जानु।
आज तपाईँले अनुमति नलिकन बनाउनु भएको त?
आजको त अरू दिन पनि त बनाउनु पर्ने हो नि त, आज मात्र त होइन नि त। अरू दिन चाहिँ ल जानु भन्नु अनि
अब भोलिबाट तपाईँले यो गाडी मात्रै पाउनुहुन्छ, है।
तपाईँले अनुमति नलिकन गाडी मोडिफाई गरिरहनु भएको छ, बुझ्नुभयो?
अहिले तपाईँ जहाँ पुऱ्याउनुहुन्छ त्यसपछि तपाईँले यो गाडी बाटोमा निकाल्न पाउनुभयो।
मान्छे बोक्नमा प्रयोग नगर्नुहोस् है।
ग्यारेजमा लैजाने सिधै यो पिपिएफ बनाउने अथवा तपाईँले पहिले स्वीकृति लिएर आएर अनि अहिले पुऱ्याउन मात्रै मिल्छ, पुऱ्याउन मात्रै मिल्छ।
होइन त मैले बुझेँ, यो लिएर चलाउनु मिल्छ नि अहिले कि मसँग पुर्याउन मिल्छ? होइन त्यो पुर्याउँछ ल।
यहाँ त ल्याउनु। आज कति गते हो? कति गते आज?
आज 10।
ओ सही साहब खै
तपाईँ आफ्नो
ए सही साहब यहाँ हेर्नु, यो मैले आज मात्रै यहाँ चलाउनु पाउने भन्ने लेख्छ। उसले भोलि जे जे नियमसँग ढङ्गले के के थप्ने नथप्ने ब्लु बुक हेरेर मात्रै है। ल ल उहाँलाई दिएर पठाइदिनु। ल जानुहोस् भाइ है, शुभ यात्रा। भोलिबाट उहाँलाई सबै विधिबाट। नमस्कार है सबै आदरणीय यात्रुज्यूहरूलाई, म सिडिओ अफिसबाट सिडिओको काम गर्छु।
नमस्कार नमस्कार नमस्कार। हजुर,
हजुरहरूलाई के छ सुविधा गाडीहरूमा भनेर पैसा कति? हजुर कहाँबाट चढ्नु भयो?
म बर्गालबाट
बरघाटबाट। कति तिर्नुभयो? कहाँ जाने?
250 नारायणघाट।
नारायणघाटको लागि 250। अनि रसिद पाउनु
पाइयो।
भाइ तपाईँको बिल बुक दिनु न।
माग्नुभयो? ए भाइ रसिद किन नदिनु भएको?
बिल बुक खै
बोलाउनु त।
सही साहब, बिल बुक दिनु त।
ए भाइ यता आउनु।
यो सिट कतिवटा छ, कति राखेको
सर? यसको 32 सिट राखेको छ सर।
यहाँ कतिवटा छ अहिले?
हजुरहरू
यो सिट बढी छ सर।
यो बढी छ।
टाढै जाने?
म भेडाबारी हो।
ल
भेडाबारी जाने? कहाँबाट चढ्नु बुवा?
खोइ पैसा तिर्नुभयो?
सालसुतीबाट? पैसा कति दिनुहुन्छ अब?
यो यसको पनि कारवाही गर्नु,
कति मागेको?
70मा आएको हो त्यो होला, त्यही होला 70 हो।
कति? 70। हजुर
यो हटाउनुहोस् है।
कहाँबाट चढ्नुभयो?
तपाईँ कन्डक्टर हो?
काउसतीबाट।
तपाईँले
भाडा तिर्नु भएको छैन होला।
गाडी तपाईँको कि साउको?
अनि हजुर कहाँबाट चढ्नुभयो?
गाडी यहाँ
म यही कसरी
काउसतीबाट।
हुनुहुन्छ?
कति तिर्ने गर्नुभएको? कहाँ जाने?
कति तिर्नु?
यो मलाई चाहिँ कहिले 25 लिन्छ, कहिले 30 लिन्छ, कहिले 35 लिन्छ, कहिले 40।
मन लाग्यो नि। कुन कुनमा यो यस्तै मिनी बसमा?
यस्तै बस्ने।
मन लाग्यो नि छ है। अनि रसिद दिन्छन् कि दिँदैन? हजुर म्याडम, हजुर।
म कौशल सर, कौशलबाट।
औषधिको कुन ठाउँबाट? फलफुल चोकबाट चढ्नुभयो, टाढै जाने?
हजुर।
पैसा तिर्नु भएको छैन? कति तिर्नु गर्नु भएको छ?
उहाँहरूले त 30 लिनुहुन्थ्यो, उहाँहरूले नि 30 लिनुहुन्छ कि कति?
होइन नि, यो बिल बुकमा हेर्दा 32 छ, तपाईँ कति राख्नु?
भाडा दर चाहिँ तोकेर राख्नुपर्ने नै रहेछ।
उहाँ साउजी हो?
सर साउजी।
लु हजुर, यो मापदण्डभन्दा बेसी त गर्नु पाइएन। तपाईँ आफै एकछिन बसेर यात्रा गर्नु न एकचोटि, बर्दियादेखि एकचोटि हजुर चितवनसम्म बसेर यात्रा गर्नु त।
त्यत्रो लङ रुटमा चल्ने छ, एउटा चाहिँ भाडा दर राख्न सक्नु भएन।
भाडा दर राख्नु भएको छैन, एउटा डस्टबिन यहाँ राख्नुपर्छ। तपाईँलाई यो जाँचपास गर्दा भनेन।
सेनिटाइजर खै?
फोहोर गाडी बाहिर फाल्न पाइँदैन।
तपाईँले समिति होला, समितिले राख्नु पर्यो नि त निर्णय गरेर रेट त एउटा
स्केल। डस्ट जति त उसमा राख्नु पऱ्यो नि डस्टबिनमा।
त्यो पान पराग खाएर मान्छे आफै पनि ठिक छैन।
अनि हेर्नुहोस् त, यो यस्तो फोहोर सिट हुन्छ?
यो त टिप लाना छ, धुनु पऱ्यो नि।
होइन, धुनु पऱ्यो, सफा।
सर, यो बाटो धुलो
होइन, सफा त गर्नु पऱ्यो नि। अब सफाको बेला बेलामा गरिरहनु पऱ्यो। अरू गाडीभन्दा त अलिक तपाईँ सफाइ राख्नु भएको छ, यद्यपि अहिले तपाईँको अझै भएन। यो बढ्ता चल्ती हुने ठाउँमा तपाईँले बढ्ता सफा गर्नु पऱ्यो नि। हेर्नुहोस् त यहाँ अरूको तुलनामा।
यता धुलै धुलो छ सर।
अब तपाईँ सबभन्दा धेरै जरिवाना पर्नुभयो आज सिडिओ अफिसको समेत चेकिङमा। अब जरिवाना तिर्नुहोस्, यो सबै तपाईँले ठिकठाक गर्नुहोस् है सर।
यो सिट हटाइहाल्नुहोस् है।
ल छिटो काटेर पठाइन्छ, यात्राबाट ढिलो हुन्छ।
ल
हुन्छ। म सिडिओ अफिसबाट सिडिओको काम गर्छु। हजुरहरूलाई यहाँ यात्रामा के गर्छ, सुविधा असुविधा छ भनेर बुझ्दै हिँडेको हामी र एसपी साहब। हजुर, कहाँ जाने हजुर? कहाँ चल्ने गाडी हो? नारायणघाट। नारायणघाटसम्म जाने, त्यहाँबाट कति तिर्नु?
बिल बुक दिनु अनि यस्तो बनाउने चिज के राखेर
रसिद दिँदै दिनुहुन्न है? हजुर,
बनाएको छ नि गाडी।
बुटवलबाट कहाँ जानु?
अनि यो सिट त तपाईँले थप्नु भएको छ, यो थप्नु पाइँदैन नि सिट।
नारायणघाट कति तिर्नु?
तपाईँको बिल बुक देखाउनु त कति सिट छ थाहा भइहाल्छ।
रसिद दिनुहोस्।
देखाउनु। बनाउनु त सही छ। यसरी मान्छेलाई अप्ठ्यारो पारेर यात्रा गराउनुहुन्छ र?
साउजी को?
तपाईँ गाडी यस्तो गनाउने बनाएर किन हिँडाल्नु भएको छ?
यो साह्रै गनाएको त के गनायो के गनायो खै।
गराएर यात्रा गराउनु पाइन्छ त मान्छेलाई?
ओ हाकिम साहब, यसलाई सबभन्दा बढ्ता जरिवाना गर्नु। सिट त यसको पक्कै बेसी छ, गर्नै पर्दैन।
बिहान 8 बजीलाई गरौँ।
रसिद रसिद।
11 बजे।
गाडीको जुन भाडा समान छैन, कोही गाडीले 250 लिइरहेछ, कोहीले 260 लिएछ, कोहीले 270, कोही 280, कोही 300ले चाहिँ के काम के हो यो? बराबर किन छैन? बडा भाडा लिस्ट पनि छैन।
हाम्रो
रेट एउटै हुनु पर्यो।
के भयो एउटा भाडा तपाईँको गाडी हामी अर्को गाडी खोजिदिन्छौँ। यो तपाईँ यो मान्छे पैसा फिर्ता दिन्छ, हामी अर्को गाडी खोजेर।
बिल लिएर हामीलाई उजुरी गर्ने गर्नुहोस्।
बिलै हुँदैन उनीहरूसँग, बिलै हुँदैन उनीहरूसँग।
गाडी बोलाएर अर्को चढाएर
पैसा लिनुभएको छ नि, फिर्ता दिनुहोस् है। हजुर।
होइन, 32 सिट लाग्छ, 32 सिट गर्नु न, सिट गर्नु। ए सही छ, सिट गर्नु, सिट गर्नु न। 32 सिट छ यहाँ, 32 सिट। अब गर्नु त भित्र गएर अब झर्दा गर्नु। अब गर्नुहुन्छ उहाँले गर्नु। ए हामीलाई चाहिँ धेरै नजिक आउनु छ, धेरै थाहा छ हामीलाई कहाँ गर्नु।
चढाउन पठाउनु हुन्छ उहाँहरूलाई।
के गनाएको गाडी भइहाल्छ। त्यसमा नि यहाँ बाहिर पनि गनाएको छ।
आएको हजुर कता जाने म्याडम? प्रगति नगर। कहाँबाट चढ्नुभयो? काउसेतीबाट। कति तिर्नुहुन्छ? 50 रुपियाँ। ए अनि बिल रसिद? रसिद छ हजुरलाई? रसिद पाउनु भएको छैन? तिरिसक्नु पैसा?
हामी कसैले पनि रसिद पाएको छैन।
पाउनु भएको छैन? माग्नुभयो हजुरले? माग्ने पनि बानी सिकाउनु पऱ्यो होइन? टाढै जाने हो?
हामी नारायण।
कति तिर्नु? बर्दघाटबाट। हजुर। अनि कति?
560।
जति पनि जति लिनु छ। के गरेर
यहाँ यातायात
बहुत राम्रो भयो चेकिङ भएको।
बर्दघाटबाट नारायणघाटको भाडा कति?
कति?
550। बर्दघाटबाट नारायणघाटको कति? 500। हजुर कति भन्नुभयो?
540।
540
दुईजनाको।
दुईजनाको।
ए दुईजनाको? ए त्यही त, त्यसो भए त ठिक।
दुईजनाको।
एकजनाको
दुईजना।
बहुत राम्रो हो यस्तो चेकिङ।
साउजी खै? साउजी हुनुहुन्छ? ए साउजी, तपाईँले यस्तो सिटहरू किन फोहोर राख्नु भयो? सफा गर्नु परेन?
अब ढिलै हिलो छ सर, अब लहर हिँड्ने भयो।
सिट गर्नुहोस् त, सिट।
पहिला बिल हेर्छु सर। अनि यो मान्छे के घुँडाको हो क्या हो?
झ्यालहरू लाग्छ। कहाँबाट? बुटवलबाट 500।
400 हुने।
ए सरी, ए सर, बुटवलबाट 400 तिर्नु पऱ्यो नारायणघाट।
बुटवलबाट?
400 रुपियाँ दिएँ सर मैले।
फिर्ता दिएन?
होइन, उसले 400 रुपियाँ भन्ने भाडा 500 रुपियाँ थियो, 100 रुपियाँ फिर्ता दिएँ मलाई।
अनि बिल रसिद दिनु?
एकजना लिएर आएको सर बुटवलबाट, एकजना मात्र लिएर आएको, खाली थियो, त्यो भएर खाली खाली छ।
कति लिनुभयो बुटवलबाट भाडा?
400 यहाँ लिनुभयो। फिर्ता दियो, फिर्ता।
बुटवलबाट नारायण भाडा कति हो?
अनि किन 400 लियो?
फिर्ता दियो तुरन्तै दियो। दिइहाल्यो पैसा।
सबैलाई दिन्छु भनेको थियो।
छैन, उहाँले 500 दिएर 100 मात्रै फिर्ता दियो, 400 दियो।
फिर्ता देऊ र 370 भाडा, 370 लियो। कति भाडा?
खुल्ला
खुल्ला चाहिँ
यसो नि भाइ, तपाईँलाई यति फिर्ता आउँछ भनेर भन्ने आएदेखि उहाँले त्यही भन्नुहुन्छ। तिमी त नदिने 24 भन्नु आएको त छैन त, उहाँलाई त त्यति मात्रै दिनुभयो भनेको भए त उहाँले भन्नुहुन्थ्यो त, मलाई यति फिर्ता दिनु छ भनेर भन्नुहुन्थ्यो त।
छैन, केही भन्नु मैले 400 रुपियाँ भन्नु, 400 रुपियाँ झिकेँ मैले।
यो सिट हामीलाई पनि यो सिट छैन, यहाँ 32 सिट छ, यहाँ 35 सिट भयो।
ल अब यो गाडी पनि भोलिबाट गुड्दैन यहाँ, सही छ। भोलिबाट मैले यो गाडी देख्नु भएन है।
यसको पनि एउटा डकुमेन्ट राखिदिनु, बिल बुक राखिदिनु।
अब साउजी तपाईँले सबै मिलाउनुहोस् है, अनि मात्रै गाडी गुड्छ तपाईँ। यो बेसी भएको सिट
बढी भएको सिट झिक्नुहोस्,
सरसफाइ गर्नुहोस्,
अनि यो बढी भएको सिट झिक्नुहोस्, अनि यो सब
सरले
5जना होइन,
अनि डस्टबिन खै राख्नु
भाडा लिस्ट र डस्टबिन यहाँ होस्।
यो खाली गरेर त्यहाँ त्यो गर्छ नि त है।
10 32। यहाँ त 3जना मात्रै बस्छ।
उहाँले हेरिसक्नुभयो।
यहाँ 3जना बस्छ जम्मा।
एक दुई सिट बेसी भएको यसलाई पुरै जरिमाना, फुल जरिमाना लेख्नु। अनि यो
भाडा बढी लिएको,
मापदण्ड पुरा
भाडा बढी लिएको, भाडा पनि बढी लियो होइन, यहीँ तत्कालै
भाडा पनि बढी
32 छ त।
मापदण्ड पुरा गरेपछि मात्रै सडकमा गुडाउने भन्नु पनि त्यहाँ लेखेको छ। सुन्नुभयो सुभाष सर?
अनि ड्राइभर सहित
ड्राइभर सहित
भाडा बढी लिएको, त्यसपछि गएर सिट बढी हेरेको,
होइन क्या त्यहाँ तपाईँहरूको
काट्न नआएसम्म गाडी चल्दैन रोक्नु। यसको सबै रेकर्ड हामीसँग जाने। यसो खै यसो
के भयो?
भोलि यातायात कार्यालयमा आउनु।
धेरै ठुलो कुरा। नेपाल सरकारले गृह मन्त्रालयले दिएको निर्देशनअनुसार यो चाडपर्व लक्षित हामीले विशेष सुरक्षा योजना बनाएर यो हाम्रो नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ लगायत का विभिन्न चाडपर्वहरूका लागि हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई घनीभूत रूपमा मोबाइल टोली, पेट्रोल टोली अनुगमन गस्ती गरेर जनतालाई प्रदान गर्ने सेवा सुविधा सरल र सहज रूपमा भएको छ कि छैन भनेर अनुगमन हेर्ने, जनतालाई यात्रुहरूलाई कुनै कठिनाइ परेको अवस्थामा हामीले हाम्रो जिल्लामा 4वटा यात्रु सहायता कक्ष बनाएर पनि यो ट्राफिकले, प्रहरीले आदि सहज रूपमा यात्रुलाई सेवा पुर्याउन चाहिँ ती सेवाहरू पनि प्रदान गरिरहेको छ। त्यसै गरी हामीले बजार अनुगमन अहिले सघन रूपमा गरिरहेका छौँ। जस्तै हामीले यस जिल्लाका विभिन्न पालिकाहरूमा कावासोती, मध्यबिन्दु, विनय त्रिवेणी लगायतका हाम्रो गैँडाकोट लगायतका देवचुलीमा सघन रूपमा अनुगमन कार्य पनि गरिरहेका छौँ। जसमा एउटा ठुलो परिमाणमा 20 बोराभन्दा बेसी चाहिँ यो म्याद गुज्रेको अर्थात् किरा परेको चाहिँ पिठोहरू बरामद गरेर चाहिँ त्यो सञ्चालकलाई, उत्पादकलाई कारवाही गरिरहेका छौँ। म्याद नागेका सामानहरू पनि बजारमा केही मात्रामा भेटिएका छन्। हामी आम उपभोक्ताहरूलाई पनि म्याद चाहिँ लेखेको सरसामग्रीहरू किनिदिनु हुन अनुरोध गर्छौँ। त्यसै गरी केही ठाउँमा मूल्य सूचीहरू नराखेको र यो जस्तै डेरी पसलहरूमा पनि हामीले अनुगमन गऱ्यौँ। केही ठाउँमा सरसफाइका कुराहरू कमी भएको जस्ता कुरा लिएर हामीले उहाँहरूलाई सचेत गराएर केहीलाई जरिवाना पनि गरेका छौँ, केहीलाई हामीले उपल्लो हदसम्मको जरिवानाहरू पनि गरेका छौँ। प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षक सहितको टोलीले स्थलगत रूपमा गएर पहाडी भेगमा पनि बौद्धिकाली र बुलिङटार क्षेत्रमा पनि गएर अनुगमन गरेका छौँ। साथै आगामी निर्वाचनलाई लक्षित गरेर हामीले विशेष सुरक्षा योजनाहरू पनि तयारी गरेर तदनुरूपको प्रहरी प्रशासनको सक्रियता अहिले बढाएका छौँ। र हामीले अब म आफै स्वयं आएर सवारी साधनहरूको, बसहरूको, मिनी बसहरूको अनुगमन गर्दाखेरि चाहिँ केही बसहरूमा चाहिँ भाडा दर चाहिँ निर्धारित दरमै लिएको पाइयो भने केहीले खुजुरा नभएको भन्ने बहानामा अलिकता बेसी लिएको भन्ने पनि पाइयो। केहीले यात्रुलाई पैसा लिएर रसिद नदिएको पाइयो। गाडीको सरसफाइको अवस्था पनि अलिक कमजोर पाइयो। साथै उहाँहरूले चाहिँ यो फोहोर फाल्ने डस्टबिन नराखेको पाइयो। हामी उहाँहरूलाई अझै चाहिँ उपल्लो हदसम्मको जरिवाना गर्ने गरी र केहीमा सिट पनि स्वीकृति प्राप्त सिट सङ्ख्याभन्दा दुई तिनवटा सिटहरू पनि बेसी थपेको सन्दर्भमा त्यो मापदण्डहरू पुरा गरेपछि मात्रै उहाँहरूले चाहिँ त्यो सवारी साधनलाई बाटोमा सञ्चालन गर्ने गरी हामीले त्यो तरिकाले उहाँहरूलाई रसिद दिएर, जरिवानाको रसिद अहिले हामीले दिएर त्यस अनुरूपको मापदण्ड परिपालना गर्न गराउन ट्राफिक प्रहरीलाई र यातायात व्यवस्था कार्यालयलाई पनि सक्रिय बनाएका छौँ। अब यो हामीले अहिले गरिरहेको सघन अनुगमन यो निरन्तर जारी रहन्छ। तदनुरूप हामी सम्पूर्ण यातायात व्यवसायीहरूलाई निर्धारित मापदण्ड अनुसार मात्रै सवारी साधनहरू व्यवस्था गरेर सञ्चालन गर्नुहुन, आफ्ना के अरे चालक दलका सदस्यहरूलाई तदनुरूप जानकारी गराउनु हुन र मापदण्ड पुर्याउँदाखेरि कम लागतमा हुन्छ, कम रकममा हुन्छ भने जरिवाना तिर्दाखेरि उहाँहरूलाई अतिरिक्त भार पर्ने हुनाले हामी सबै यातायात व्यवसायीहरूलाई पनि मापदण्ड पुऱ्याएर मात्रै सवारी सञ्चालन गर्न अनुरोध गर्छौँ।